एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो एबीसी टेलिभिजन। म प्रवीण देवकोटा, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। पर्वत पिपलटारीका एक बाबुले आफ्नै दुई कलकलाउँदा छोरीलाई खोलाको उर्लिँदो भेलमा बगाएर मारिदिए। पर्वतकै लिमी ठानामा एक व्यक्तिले रक्सीको नसामा आफ्नै श्रीमती र काकीलाई हँसियाको धारले समाप्त पारिदिए। ललितपुरको सिम्पानी जंगलमा एक युवकले गुण्डा प्रयोग गरी आफ्नै प्रेमिकाको कञ्चटमा गोली दागेर सिद्ध्याइदिए। सर्लाहीको पडरियामा एक दाजुले आफ्नै भाइको वंशनाश गरिदिए। सर्लाहीमै एक भाइले आफ्नै दाजु र भाउजूलाई बन्चरो प्रहार गरी हत्या गरिदिए र आफू पनि विष सेवन गरी आत्महत्या गरे। ताप्लेजुङमा एक भाइले आफ्नै दाजुलाई बन्चरो प्रहार गरेर मारिदिए र कञ्चनपुरको भीमदत्त नगरपालिकामा एक व्यक्तिले आफ्नै घरका चारजनाको विभत्स हत्या गरे। दर्शकवृन्द, पछिल्लो दुई हप्तामा आफ्नै मान्छेबाट आफ्नै मान्छेको हत्या गरिएका डरलाग्दा समाचारका अंशहरू हुने। अब पक्कै सोच्न बाध्य भइन्छ के उसो भए छोरीहरूले बाबुहरूको विश्वास नगर्ने, भाइले दाजुबाट र दाजुले भाइबाट जीवनमाथि खतराको भय पालेर जिउने, एउटी श्रीमती वा एउटी आमाले आफ्नो लोग्ने वा आफ्नो छोरालाई सम्भावित हत्यारा भनेर सोच्न बाध्य हुनुपर्ने हो। पछिल्ला दुई हप्तामा भएका एक दर्जन बढी फरक खाले हत्या श्रृङ्खलाले यस्ता प्रश्नलाई बलियो बनाइदिएको छ। आखिर एउटा बाबुले आफ्नै छोरीहरूलाई जिउँदै उर्लिँदो भेलमा मिल्क्याइदिन सक्छ कसरी? एउटा व्यक्तिले आफ्नो पूरा परिवारलाई खुर्पाको धारमा सिध्याइदिने अपराध सोच्न सक्छ कसरी? यस्ता यस्तै प्रश्नमाथि अपरेसन चलाउँदैछौँ आजको बिग न्युजमा। एकपछि अर्को हत्या, आफन्तबाटै संहार, किन बढ्दैछ हिंसा, लहर वा रोग? मानिसले सबैभन्दा धेरै माया आफ्नो आफन्तलाई गर्छ, यो सत्य हो। किनभने मानिसको सबैभन्दा नजिकको मित्र भनेको आफन्त नै हो। तर सधैँभरि यो मान्यता सही नहुँदो रहेछ। कहिलेकाहीँ सबैभन्दा धेरै क्रूर पनि आफन्त नै हुँदा रहेछन्। यसलाई पुष्टि गरिदिएका छन् पछिल्ला घटनाहरूले। दुई हप्ताको बीचमा आफन्तले आफन्तकै जीवन लिएका विभत्स हत्याका श्रृङ्खला हेर्नुहोस्।
कञ्चनपुरको भीमदत्त नगरपालिका 9 को मटैना स्थित धर्मानन्द नाथको परिवार। नामले धर्मानन्द भएर के गर्नु, काम त्यस्तो भएन। उनले एकै परिवारका चारजनाको कत्लेआम गरे। त्यो पनि पराई घरको होइन, आफ्नै परिवारको। 30 वर्षीय धर्मानन्दले आफ्नै 50 वर्षीय आमा हरिया देवी, 25 वर्षीय पत्नी धना देवी, 6 वर्षीय छोरा रवि र 3 वर्षीय छोरी रेणुकाको विभत्स हत्या गरे अनि आफू भने फरार भए। मानसिक सन्तुलन ठिक नभएका ठानिएका धर्मानन्द अहिले कहाँ छन् प्रहरीलाई समेत थाहा छैन। यस्तै बर्बर हत्याराको दृष्टान्त बने पर्वत पिपलटारी गाविस 9 का 35 वर्षीय कृष्ण शर्मा तिवारी। कृष्णले पनि आफ्नै दुई छोरीको निर्मम हत्या गरे, पर्वतकै मोदी खोलामा जिउँदै बगाएर। दुई कलकलाउँदा अबोध छोरी नमुना र नबिनालाई रातिको उर्लिँदो भेलमा बगाएर कृष्णले क्रूरताको पराकाष्ठा नाघे अनि आफन्तलाई फोन गरी छोरी अपहरण भएको नाटक पनि गरे। गाउँघर र मोफसलमा मात्र होइन, राजधानीमा यस्तै बर्बर हत्या भयो, त्यो पनि अरूबाट होइन, प्रेमीबाटै। आफ्नै प्रेमिकाको हत्या गर्ने व्यक्ति हुन् बानेश्वरका सुभाष उप्रेती। हत्या भएकी हुन् रोजी महर्जनको। रोजी ललितपुरको नेपाल कलेज अफ म्यानेजमेन्टमा बीबीए तेस्रो वर्षमा पढ्दै थिइन्। उनको प्रेमी भनेर दावी गर्ने सुभाष भने बेलायतमा पढ्दै थिए। प्रेममा आशंका बढेपछि आवेगमा आएर सुभाषले आफ्नै प्रेमिकाको हत्या गरे, त्यो पनि भाडामा गुण्डा प्रयोग गरेर। कञ्चटमा गोली ठोकिएको थियो रोजीलाई। पछि उनको शव ललितपुरको नल्लु गाविसस्थित सिम्पानी भन्ज्याङको जंगलमा भेटिएको थियो। त्यस्तै अंश बण्डा विवाद बढेपछि सर्लाही पडरियामा दाजुले भाइको पुरै वंशनाश गर्यो। त्यसबेला 40 वर्षीय रामेश्वर शाह, उनकी पत्नी सुरखी देवी र छोरी खुशबुको हत्या भएको थियो। सर्लाहीमै भाइ प्रदीप माझीले दाजु प्रकाश र भाउजू रिता देवीलाई बञ्चरो प्रहार गरी हत्या गरे। हत्यापछि अत्तालिएका प्रदीपले विष खाई आत्महत्या गरे। पर्वत लिमी ठाना 9मा पनि यस्तै भयावह हत्याको श्रृङ्खला दोहोरियो। त्यसबेला भक्त बहादुर भण्डारीले पत्नी मीना र काकी हरिकलालाई हँसिया प्रहार गरी विभत्स ढंगले हत्या गरे। रक्सीले मातिएका भण्डारीले पत्नी र आमा समानकी काकीलाई हत्या गरे एकै क्षणको आवेशमा आएर। त्यस्तै ताप्लेजुङ सावाका 47 वर्षीय भाइ मुकुन्द सिंहले 57 वर्षीय दाजु चन्द्र महावीरलाई बञ्चरो प्रहार गरी हत्या गरे। यस्तै यस्तै हत्याका यी कारणिक फेहरिस्त लामै छ, जुन कल्पनै गर्न गाह्रो छ। सबै हत्या आफन्तबाटै भएका छन्। पूर्व एआईजी तथा अपराधविद राजेन्द्र बहादुर सिंह भन्छन्, पछिल्लो पटक आफन्तले आफन्तकै हत्या गर्ने श्रृङ्खला बढेको छ।
भनेपछि अहिले बढेकै छ भनौँ न।
निश्चय पनि बढ्या, दुई मत छैन। अहिले तपाईँले देख्नुभयो नि, नत्र एउटा प्रेमिकाले आफ्नो प्रेमीलाई मार्नुपर्ने, एउटा जन्म दिने आमालाई छोराले मार्न पर्ने, आफ्नै एउटा लोग्ने मान्छेले वा आफ्नै बाउले आफ्नो आमालाई, श्रीमती दुईटा नाबालक बच्चालाई मार्न पर्ने, एउटा बाउले आफ्नो दुईटा साना कलिला बच्चालाई पानीमा फाल्नु पर्ने, भने यी घटना जुन लगातार बढेर आइरहेको छ, यसले के देखाउँछ भने अहिले सामाजिक मैत्री एकदम कन्फ्लिक्टिङ अवस्थामा भएको र यो सुइसाइडल जुन किसिमको एक्टिभिटिजहरू चाहिँ नि बढेको छ।
विगत 2 हप्ताभित्र हत्या गरिएका घटनाको प्रकृति हेर्दा आफन्तबाट भएका हत्याको संख्या बढी छ। यही अवधिमा हत्याका 12वटा घटना भएका छन्। ज्यान गुमाउनेको संख्या 17 भन्दा धेरै पुगेको छ। मनोचिकित्सक डाक्टर सरोज ओझा पनि पछिल्लो पटक आफन्तबाटै ज्यान गुमाउनेको संख्या धेरै भएको बताउँछन्।
एउटा त बाबुको साइकोलोजी, त्यो बाबुको साइकोलोजी, उसको जुन एउटा आफ्नो पर्सनालिटी, आर्थिक कुराहरू, इकोनोमिक प्रब्लमहरू, अनइम्प्लोइमेन्ट होइन, जिम्मेवारी बढी छ घरमा, अब छोराछोरीहरू छ, पढाउनलाई गाह्रो छ, अब आर्थिक अवस्था गाह्रो छ, जागिर छैन, अनइम्प्लोइमेन्ट छ। अनि त्यसै गरेर चाहिँ अहिले हामीले हेऱ्यौँ भने केटीले भन्दा केटा मान्छेमा बढी भोइलेन्ट गर्ने प्रवृत्ति बढी भएको देखिन्छ।
यति मात्र होइन, साउन महिनाको सुरुवातदेखिको तथ्याङ्क हेर्दा देखिन्छ यस्ता हत्याका घटना अझै धेरै छन् र ज्यान गुमाउनेको संख्या पनि त्यत्तिकै छ। यो कुनै राम्रो संकेत होइन नेपाली समाजका लागि। एबीसी रिपोर्टर दिल्ली पाण्डे र टेकराज थामी, काठमाडौँ।
मानौ कुनै गुण्डाले वा आपराधिक गिरोहले धम्की दियो ज्यान समाप्त पारिदिने, त्यतिखेर राज्यसँग सुरक्षाको माग गर्न सकिन्छ। तर आफ्नै बाबुले, आफ्नै श्रीमानले, आफ्नै छोराले, आफ्नै प्रेमिकाले वा आफ्नै प्रेमीले मायाको हातबाट हतियार उचालेर आफ्नै छोराछोरी, श्रीमती, प्रेमी वा प्रेमिकाको हत्या गर्छ भने सुरक्षाको आधार के? जोबाट सजग हुनुपर्छ भनेर सोच्न पनि सकिँदैन भने उसको अपराधबाट जोगिन पनि सकिन्न। हो, बाहिरी व्यक्तिको आपराधिक सोच भन्दा आफ्नै मान्छेको आपराधिक सोच धेरै खतरनाक हुन्छ। हामी ब्रेकपछि आउँछौँ।
पछिल्ला 2 हप्तामा आफन्तमाथि आफन्तबाटै भएका श्रृङ्खलाबद्ध हत्याका घटना र हत्या गर्ने शैली उस्तै उस्तै प्रकृतिका देखिन्छन्। आर्थिक बोझ, अंश विवाद, personal disorder, quick temper, alcohol हो। यिनै कारणबाट आफन्तको हत्या गर्ने मनोबल बढेको हत्याका घटना र हत्याराहरूको प्रतिक्रियाबाट पनि बुझ्न सकिन्छ। मनोचिकित्सक डाक्टर सरोज ओझा भन्छन्, यस्तो रोग लागेको मान्छेले जसरी हुन्छ आफूले सोचेको र चाहेको कुरा पूरा गर्न खोज्छ र कसैले अवरोध गरे उसले जोसुकैलाई पनि दुश्मन देख्छ। अन्तमा उसले सबैलाई सिध्याउँछ।
कञ्चनपुरका धर्मानन्दनाथ नाथ थरका अधर्मी देखिए यी धर्मानन्द। धर्मानन्द पर्सनालिटी डिसअर्डर नामको मानसिक रोगी थिए। क्षणभरको आवेगलाई उनले थाम्न सकेनन्, त्यसैले उनले आफ्नै आमा, पत्नी र छोराछोरीलाई युद्ध मोर्चामा तैनात दुश्मनका मतियार देखे अनि सिँगै परिवारको कत्लेआम गरे। फगत एक व्यक्तिमा चढेको सनकले चार निर्दोषले ज्यान गुमाए। आर्थिक बोझ। पर्वतका 35 वर्षीय कृष्ण शर्मा तिवारीले पर्सनालिटी डिसअर्डरकै कारण आफ्नै दुई छोरी नमुना र नबिनालाई मोदी खोलाको भेलमा जिउँदै बगाइदिए अनि अपहरणको नाटक पनि गर्न भ्याए। क्विक टेम्पर। बानेश्वरका सुभाष उप्रेतीले यसैका कारण आफ्नै प्रेमिका रोजी महर्जनको हत्या गरे अनि अपहरणको नाटक पनि रचे। जाजरकोट झाप्रा फुम्नाका बुमबहादुर वादीले आफ्नै कान्छी पत्नी संगीतालाई घाँटी थिचेर हत्या गरे क्विक टेम्परकै कारण। अंश विवाद। सर्लाहीको पडरियामा दाजुले आफ्नै भाइको वंशनाश गरे यसैका कारण। अल्कोहल। पर्वतका भक्त बहादुर भण्डारीले आफ्नै पत्नी र आमा सरहकी काकीको हत्या गरे मदिराले लठिएको सुरमा। मनोचिकित्सक डाक्टर सरोज ओझा पछिल्लो पटक आफन्तले आफन्तकै हत्या गर्नुको पछि यिनै कारण लुकेको देख्छन्।
अब मानिसको साइकोलोजी कस्तो हुँदो रहेछ भने अब जन्मिसकेपछि उसले जुन एउटा इन्भाइरोमेन्ट पाउँछ, वातावरण पाउँछ, त्यो वातावरणले पनि उसलाई कस्तो फरक पर्छ भने उसको पर्सनालिटी डेभलपमेन्टलाई फरक पार्दछ। अब कुनै कुनै मानिसको पर्सनालिटी कस्तो हुन्छ भने एकदम हाइपर एक्टिभ के, चञ्चले टाइपको स्वभाव। कुनै कुनैको मानिसको चाहिँ इम्पल्सिभ टाइप के, सानो कुरा पनि बेसर रिसाइहाल्ने। अब कुनै एउटा सानो घटना घट्यो, त्यो घटना घटेपछि त्यसले चाहिँ उग्र रूप लिने, होइन? यो कुराहरू। त्यसपछि गएर चाहिँ हाम्रो विभिन्न किसिमका हाम्रो स्ट्रेसहरू, तनावहरू, होइन, पारिवारिक तनाव, सामाजिक तनाव, आर्थिक कुराहरू, इकोनोमिक प्रब्लमहरू, अनइम्प्लोइमेन्ट, होइन, जिम्मेवारी बढी छ घरमा, अब छोराछोरीहरू छ, पढाउनलाई गाह्रो छ, अब आर्थिक अवस्था गाह्रो छ, जागिर छैन, अनइम्प्लोइमेन्ट छ। अनि त्यसै गरेर चाहिँ अहिले हामीले हेऱ्यौँ भने केटीले भन्दा केटा मान्छेमा बढी भोइलेन्ट गर्ने प्रवृत्ति बढी भएको देखिन्छ। भन्दाखेरि हामीले हेऱ्यौँ भने चाहिँ यो साइकोलोजिकल फ्याक्टर पनि यसमा महत्त्वपूर्ण हुन्छ, उसको जुन स्वभावको कुराहरू मैले अघि गरेँ, अनि सामाजिक फ्याक्टरहरू, सोसियल फ्याक्टर्स भनेर भन्छौँ, ती कुराहरू पनि त्यही रूपमा महत्त्वपूर्ण देखिन्छ। र विशेष गरेर अघि भनेका हामीले भनेका यो आर्थिक समस्याका कुराहरू, अनि अल्कोहलको समस्याको कुराहरू, ड्रगको कुराहरू, यसरी समस्त रूपमा हामीले हेऱ्यौँ भने चाहिँ लोग्ने मान्छेमा विशेष गरेर जसमा कुनै किसिमको मानसिक समस्या भएको व्यक्तिहरू अथवा उसको पर्सनालिटी डेभलपमेन्टमा उसले प्राप्त गरेका स्वभावहरू अथवा चाहिँ सामाजिक परिवेशका यो जुन आर्थिक सामाजिक छन्, यो तनाव, टेन्सन, स्ट्रेसहरू, फ्यामिली स्ट्रेस, सोसियल स्ट्रेसहरू, यी सबैको सम्मिश्रणले गर्दाखेरि यो भाइलेन्स भनौँ बढिरहेको मैले देखिरहेको छु।
अल्कोहल, लागु औषधि, आर्थिक बोझ, राजनीतिक र सामाजिक अस्वस्थता, बेरोजगारी, यिनै हुन् मानिसमा मानसिक रोग निम्त्याउने कारक तत्व। यही रोगका कारण मानिसको मनोवृत्तिमा परिवर्तन आउँछ र ऊ बिरामी बन्न पुग्छ। यो रोग बाहिर देखिँदैन, तर यसले मानिसलाई भित्रभित्रै सिध्याइसकेको हुन्छ। यस्तो अवस्थामा मानिसले जसरी हुन्छ आफूले सोचेको र चाहेको कुरा पूरा गर्न खोज्छ। यसमा कसैले अवरोध गरे उसले जोसुकैलाई पनि दुश्मन देख्छ। अन्तमा उसले सबैलाई सिध्याउँछ। यस्तो अवस्थालाई होमियोसाइड भनिन्छ। मनोचिकित्सक डाक्टर ओझा भन्छन्, नेपाली समाजमा यस्ता मानसिक रोगले ग्रस्त बिरामी धेरै छन्, तर यस रोगबारे नेपालमा खासै अध्ययन भएको छैन।
डाक्टर ओझाका अनुसार अरूको हत्या गर्नेहरूमध्ये 33% यस्तो रोग रहेको दावी गर्छन्।
करिब 33% भन्दा बढीमा जसले यस्तो किसिमको मर्डर गर्छ तिनीहरूमा चाहिँ मानसिक रूपमा चाहिँ हामीले परीक्षण गरेर हेर्दाखेरि 33%मा मानसिक रोगका बिमारी भएको देखिएको छ। र त्यो मानसिक रोगहरूमध्ये चाहिँ एउटा रोग के छ भन्दाखेरि सुस्त मनस्थिति, मेन्टल रिटार्डेसन भन्छ। र सुस्त मनस्थिति, मेन्टल रिटार्डेसन भएमा पनि यस्तो किसिमको भायोलेन्स, किनभने सुस्त मनस्थिति भएपछि उसको विवेक चाहिँ विवेकताहीन भनौँ न, उसले आफ्नो बौद्धिकता प्रयोग गर्न नजाँदाखेरि त्यसको प्रभावले यो राम्रो हुन्छ नराम्रो हुन्छ, यो विवेकशील जुन हामी मानिसलाई विवेकशील प्राणी भन्छौँ, त्यो विवेकता गुमाउँदाखेरि यस्तो भएको जस्तो देख्छु। तर त्यो सँगसँगै अरू पनि यसमा अब यो त्यो मात्र पनि नहुन सक्छ, अरू उसलाई अरू किसिमको मानसिक रोग पनि लागेको हुनसक्छ अथवा उसलाई अरू कुनै किसिमको पर्सनालिटीको प्रब्लम भएको हुनसक्छ।
मानिसमा विवेक हराएपछि यस्ता बर्बर काम हुने हो। जब मानिस अविवेकी हुन्छ उसको स्वास्थ्यमा केही न केही खराबी भएकै हुन्छ। त्यस्तो मानिसलाई कानुनी सजाय भन्दा पनि मानसिक उपचार गर्नु जरुरी छ। ABC reporter Tekraj Thami, Kathmandu.
यसरी आफन्तबाट आफन्तकी हत्या लहर होइन रोग हो भन्ने प्रतिक्रिया मनोचिकित्सक डाक्टर सरोज ओझाले दिएका छन्। र यो रोग हो भन्ने कुरा हत्याका घटना र प्रकृतिले पनि बेसी प्रमाणित गराउँछ। उसो भए यस्ता अपराध घटाउने उपाय के हुन सक्छ? के कानुनी उपचारले मात्रै यस्ता अपराधीहरूको आपराधिक मनोवृत्ति हटाउन सकिन्छ? जवाफ खोज्नेछौँ, तर ब्रेकपछि। आफ्नै कलकलाउँदा छोरीलाई भेलमा बगाउने सोचाइ लहरमा मात्रै बनाउन सक्दैन एउटा बाबुले पक्कै पनि। एउटा प्रेमीले प्रेमिकालाई सामान्य आवेशको भरमा गोलीको शिकार बनाउने योजना बुन्न सक्दैन। ललितपुरमा रोजी महर्जनलाई प्रेमीले हत्या गर्नुको एक कारण अर्को पुरुषसँगै खिचिएको फोटो भेट्टाउनु हो पनि भनिएको छ। यसरी गरिबी, अभाव र आवेशको बीचबाट यस्ता रोगीहरूको संख्या थपिँदै गरेको बुझ्न सकिन्छ बढ्दै गरेका आफन्त हत्याका घटनाहरूबाट।
कञ्चनपुरका धर्मानन्द हुन् या पर्वतका कृष्ण शर्मा तिवारी, बानेश्वरका सुभाष उप्रेती हुन् या जाजरकोटका बुमबहादुर बादी नै, सबैले आफ्नै परिवारका सदस्यको बर्बर हत्या गरे, आफन्तहरूको संहार गरे। मनोचिकित्सक मात्र होइन, सुरक्षाविद पनि भन्छन् यो त मानसिक रोगको अभिव्यक्ति मात्रै हो। समाज र राज्य स्वस्थ भएन भने आम जनता मात्रै निरोगी हुन सक्छ र? जारी छ आफन्तबाटै आफन्तको श्रृङ्खलाबद्ध संहार। यस्तो बर्बर हत्या मानसिक रोगबाट मात्रै प्रकट भएको हो भने यसको उपचार अदालत हो कि अस्पताल? मनोचिकित्सकदेखि सुरक्षाविदसम्म पनि भन्छन् यसको उपचार दुवै हो, अदालत र अस्पताल। दुवै क्षेत्रबाट उपचार हुन सके मात्र उनीहरू स्वस्थ हुन्छन्।
अब यसको प्रमुख कारणहरूमा मैले अघि भने जस्तो चाहिँ मानसिक स्वास्थ्यका रोगहरू पनि छन्। त्यसैले त्यो मानसिक स्वास्थ्यका रोगहरूको उपचारको व्यवस्थाहरू, त्यसको रोगलाई निदान गराउने र यसको सुविधाहरू खालि काठमाडौँ मात्र होइन, काठमाडौँ नेपाल अधिराज्यभरि पुर्याउन सक्नु पर्यो नि, त्यो पनि एउटा चाहिँ माध्यम हुनसक्छ। दोस्रो चाहिँ अझ आजभोलि रेडियो टेलिभिजनहरू छ, पत्र पत्रिकाहरू छ, त्यसमार्फत चाहिँ जनचेतनामूलक कार्यक्रमहरू, यो जस्तो रक्सीको कुरा, ड्रग्सको कुराहरू, आज सरकारले चाहिँ चुरोटलाई बाइन सार्वजनिक स्थलमा गर्न नपाइने भनिरहेको छ र यस्ता यो अल्कोहलहरू छन्, ड्रग्सहरू सेवन गर्नेहरू छन्, ती कुराहरूलाई पनि सरकारले ध्यान दिनु पर्यो।
मेन्टल्ली ऊ भएको मान्छेले गर्ने घटनाहरू हो, तर मेन्टल डिसअर्डर हुने बित्तिकै फेरि त्यसले उन्मुक्ति पाउनुपर्छ भन्ने कुरा चाहिँ होइन। मेन्टल डिसअर्डर भएको मान्छेहरू के कारणले उसको मेन्टल कन्फ्लिक्ट हो, मेन्टली कन्फ्लिक्ट कुन अवस्थामा आयो, किन आज सुसाइड मिसनमा मान्छे गइरहेको छ, किन यो गयो त, यसलाई सोच्नु पर्यो। र त्यो सुसाइड मिसनमा रोक्ने के हो त्यो सोचमा सरकार जानुपर्छ।
हो, कसैलाई चाहिँ ठिक छ, मेन्टली डिसअर्डर पुरै पागलपनले पनि अपराध भएको घटना, जस्तो अस्ति हुन त इन्भेस्टमेन्ट भइरह होला, त्यो महेन्द्रको घटना चाहिँ के भने पुरै पागल मान्छे औषधि खाइरहेको, उसले आफ्नो परिवारलाई मार्न हिँड्यो भन्ने कुरा आएको छ। हुन त त्यो अनुसन्धानमा थाहा हुने कुन कुन डिग्रीको पागल हो, कुन किसिमको अवस्था हो, त्यो त्यसमा थाहा पाउने कुराहरू र यही कारणले मात्रै भएर मुक्ति पाउनु ठिक छ। पागल मान्छे यदि भएको छ भने त्यसलाई औषधि हुनुपर्छ, तर सायद उसलाई फेरि अरू क्राइमबाट, अरू अपराध गरेको गल्तीबाट मुक्ति पाउनु पनि भएन।
नेपालमा यस्ता बर्बर हत्या गर्नेहरूको लागि कानुनी उपचार गर्ने अनुसन्धान प्रणाली छैन, मानसिक उपचार गर्ने अस्पताल पनि छैन। त्यसैले सबै समस्यालाई सोलो डोलो रूपमा हेरिन्छ र बिरामीको उपचार पनि उपचारै नगरे सरह हुन्छ। घटनाको अनुसन्धान गहिराईसम्म पुगेर गरिँदै गरिन्न। अपराध भनेकै मानसिक विचलनको पराकाष्ठ हो, पूर्व एआईजी तथा अपराधविद राजेन्द्र बहादुर सिंह बताउँछन्।
रुकुममा एउटै परिवारको 3 जनाले सुसाइड गरे। किन गरे त भन्दाखेरि एउटा मामुली यो मृगी रोग लागेको छोरीलाई औषधि गर्न नसकेका हुनाले उनले मर्नु पर्यो। होइन, यो के हो त भने प्योरली अभावले गर्दा मान्छे त्यो छोरीको पिर हेर्न नसकेर मान्छे आफूले मऱ्यो, अरूले मारेको घटनाहरू छ। कहीँ खान नपाएर मरेको घटनाहरू, बाजुरामा एउटा घटना आएको थियो, 3 जना परिवारले सुसाइड गर्यो, किन भन्दाखेरि खान पाइएन भनेर। यो चिज राष्ट्रले सबभन्दा पहिले राष्ट्रले हेर्न पर्ने कुरा यो हो, जहाँ कि सानो मिनिमम कुराको पनि अभाव नहोस् भन्ने कुरा, अभावलाई कसरी परिपूर्ति गर्ने, किन राज्यको जिम्मेवारी हो त, त्यो राज्यले सोच्नु पर्यो। भने दोस्रो अर्को अपर्च्युनिटी नदिनुको लागि चाहिँ नि रुल अफ ललाई कडाइ साथ पालना हुनु पर्यो। अघि कानुनको नजरमा सब बराबर, अपराध गर्ने मान्छे कुनै पनि उम्किन्न है भन्ने चाहिँ नि खालि त्यो मन्त्रीज्यूहरूको भाषणमा मात्रै नभएर त्यो काममा देखिनु पर्यो। अहिले पनि सुन्नु भएको छ नि, ठाउँ ठाउँमा ठुल्ठुलो अपराध गरेर मान्छे खुलेआम विभिन्न पार्टीको झन्डा लिएर हिँडिरहेका छन्, पार्टीको नामबाट भाजपाको नाम लिएर हिँडिरहेका छन्। यस्तो चिजलाई रोकिनुपर्छ।
कानुनी आँखाबाट हेर्दा देखिन्छ यस्ता अपराध बढ्नुमा दण्डहीनता र कानुनी राज्यको अभाव पनि हो। अपराधीहरू यहाँ पार्टीको झण्डा ओढेर खुलेआम हिँड्छन्, राज्यको ओत लागेर मस्ती गर्छन्। त्यसमा पनि समाजमा बढ्दो निराशा, अनास्था र आक्रोशले अपराधीकरणलाई टेवा दिएको छ। अहिले देखिएको अपराध यही सामाजिक राजनैतिक रोगको प्रतिबिम्ब मात्रै हो। यस्ता समस्याको उपचार कसले गर्ने? पूर्व एआईजी सिंह भन्छन्, यसको उपचार राज्यले मात्रै गर्न सक्छ।
प्योरली मेन्टल डिसअर्डर मान्छे त जेलमा हाल्दैमा त त्यो उपचार त हुन्न, झन् अर्को घटना हुनसक्छ। त्यहाँ त मेडिकल ट्रिटमेन्ट त हुनु पऱ्यो नि, मेडिकल ट्रिटमेन्ट हुनुपर्छ, मेडिकल ट्रिटमेन्ट अथवा साइकोलोजिकल ट्रिटमेन्ट हुनु पऱ्यो। के कारणले मान्छे आज विक्षिप्त विकृति रूपमा गएको? सबभन्दा पहिले राष्ट्रले बुझ्न पर्ने के त भने किन आज एक नागरिक आज यो अवस्थामा विक्षिप्त अवस्थामा गएको छ, किन भयो, कारण के, मेन कज के हो, त्यो कजलाई पत्ता लगाएर त्यो कजको ट्रिटमेन्ट हुनु पर्यो। त्यो कजको ट्रिटमेन्ट हुन सकेन भने एक ठाउँबाट रोक्यो, अर्को ठाउँमा अपराध हुन्छ, अर्को किसिमको घटना जन्मिन्छ। कज के हो भन्ने कुरा राज्य त्यो कुरा राज्यले सोध्नु, राज्यको जिम्मा के भने राज्य भन्ने बित्तिकै प्रत्येक नागरिकको सुरक्षा, नागरिकको उन्नति, नागरिकको विकास, डेभलपमेन्ट, हरेक चिज राज्यले जिम्मा लिन्छ प्रत्येक नागरिकको।
राज्यले त्यो
राज्य भनेकै त्यो।
यतिखेरको आवश्यकता हो कानुनी राज्यको स्थापना, रोजगारको व्यवस्था, महँगी नियन्त्रण, स्वास्थ्य समाजको विकासका लागि प्रयास, राजनीतिक, आर्थिक, सांस्कृतिक क्षेत्रमा सुधार र परिवर्तनसँगै राज्यले मात्रै पूरा गर्न सक्छ यी सबै आवश्यकता। तर अहिलेको सन्दर्भमा राज्यले यसतर्फ सोच्ने फुर्सद नै छैन। राज्यमा हुने खाने वर्गकै प्रभुत्व छ, जसले हुँदा खाने वर्गको चिन्ता लिनु जरुरी ठानेकै छैन। एक अर्थमा हुँदा खाने वर्गका लागि राज्यविहीन अवस्था छ नेपाली समाज। त्यसैले आम मानिसमा निराशा, अनास्था र आक्रोश पैदा भएको छ। निराशा, अनास्था र आक्रोशको नेपथ्यमा छ राजनीतिक, सांस्कृतिक र आर्थिक समस्या हो। मागे र सोचे जस्तो समाज परिवर्तन नहुँदा, पहिलेदेखि नै हिंसाको संस्कृतिलाई मलजल गरिँदा यस्तो अपराध बढेको छ। समाजका राजनीतिक, सांस्कृतिक र आर्थिक पक्ष नै स्वस्थ छैनन् भने तिनको गलत प्रभाव नागरिकको जीवन र स्वास्थ्यमा पर्छ नै। यही गोल चक्करका कारण अपराध हुँदै आएको छ समाजमा। विगत 2-3 वर्षबाट राज्य गैर जिम्मेवार बनी उभिदिएको छ भने समाज फेरिने क्रम पनि सुस्त भएको छ। यस्तो निराश समाजमा अपराध नभए के हुन्छ? सुरक्षाविद सिंहको भनाइ छ।
किन राज्यप्रति पनि मान्छे जब वितृष्णा हुन थाल्छ, एउटा सोच बनाएको हुन्छ राज्य बनाउनु यो कुरा एक्सपेक्ट गर्छु, किनभने नयाँ चेन्ज भयो, 63 सालको देशमा नयाँ चेन्ज आयो, धेरैको एक्सपिरियन्स धेरै हाईहरू छ, के के नै हुन्छ भन्ने छ। तर त्यो चिज नपाइसकेपछि उसले गर्ने के त? त्यसले एउटा त्यो पनि यसमा ठुलो चिज अहिले के देखाएको छु मैले सबभन्दा उसमा भने हेर्नुहोस्, यो रुल अफ the ल जुन कि गल्ती गर्ने मान्छे जुन कानुन उन्मुक्त हुने चिजहरू छन्, माफी पाउने चिजहरू छ, कानुनी हिसाबमै माफी दिएका घटनाहरू कति छन् भने मैले अपराध गरे पनि कुनै पनि ठुलो पार्टीको छत्रछायामा बसे मलाई कुनै कारवाही हुन्न भन्ने कुराहरू जुन छ, यो दण्डहीनताको उडन्तता, योले पनि मान्छेलाई अपराध गर्नुको लागि प्रेरित गरेको छ, जुन कि त्यो कन्फ्लिक्ट मनस्थितिमा भएको मान्छेलाई अपराध गर्नेले प्रेरित गरेर गएको छ।
हुन पनि कानुनी राज्यको अभाव त भएकै हो, दण्डहीनता बढेकै हो, राजनीतिको अपराधीकरण र अपराधको राजनीतिकरण भएकै हो, बेरोजगारी, अभाव र महँगी बढेकै हुन्। यी समस्याको सम्बोधन नगरी अपराधमा संलग्न व्यक्तिहरूलाई मात्रै जेल पठाएर समस्याको दीर्घकालीन समाधान हुन्छ कसरी? हिंसा र बर्बरता विस्तार भइरहेको बेला मानसिक र सामाजिक रोगको उपचार अझ बेसी जरुरी हुने होइन र? यस्तो बेला नेपाली समाजको फेरबदलसँगै राज्यको पुनर्संरचना गर्ने र हुँदाखाने वर्गमा आशा र विश्वासको खेती गर्ने काम गर्न सकिँदैन। क्यामेरा पर्सन मिहा मगरका साथ एबीसी रिपोर्टर टेकराज थामी, काठमाडौँ।
जसरी आफन्तबाटै आफन्तको हत्या गरिएका घटनाहरू बढिरहेका छन्, यसले नेपाली समाजमा अरू डर थपिदिएको छ। लोभकै कारण पनि योजनाबद्ध रूपमा आफन्तको हत्या गरिएका केही उदाहरण पनि होलान्, तर सबैभन्दा आत्मीय आफन्तकै हत्या गरिएका सबै घटना लहड वा लोभसँग मात्रै पक्कै जोडिएका छैनन्। आफन्त हत्याको घटना जसरी बढिरहेका छन्, यो सवालमा हत्यारामाथि कानुनी कारबाही चल्दै गर्ला एकातिर, अर्कोतिर हत्याको खास कारण खोज्दै यदि मानसिक रोगकै कारण आफन्तकै लागि आफन्त नै अपराधी बनेको हो भने राज्य गम्भीर हुनुपर्छ र रोग नियन्त्रणतिर बढी केन्द्रित हुनुपर्छ। हौस् त, अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ, सहर र दुनियाँ बेउसाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
यस कार्यक्रमका प्रायोजक।
शक्तिको एक।